Hi guys, good morning. I hope सबैजना सन्चै हुनुहुन्छ होला। सिन्सिनाटी भन्ने ठाउँमा एउटा जू छ अरे, त्यो जू हेर्न जाने तयारीमा छौँ। अब चाहिँ निक्लिँदैछौँ। ढिला भयो भनेर बुढा यहाँ ठुस्केर केही छैन, ढिला हुन्छ नि, लेडिज हो, अलिकति रेडी हुनु पर्यो। पानी आइरहेको रहेछ राजा, कहाँ छ गाडी? Let's go. पानी परिरहेको रहेछ सिन्सिनाटीमा पनि मजाले पानी पऱ्यो भने के भन्नु,
राम्रै छ, यस्तै भयो भने अलिक उड्यो भने ठिकै हुन्छ पानी।
तर के भन्छ घाम नलागोस् कि पानी पनि नआओस्, तब चाहिँ घुम्न एकदम मजा आउँछ नि। हामी चाहिँ घुम्नको लागि अनिल दाई जानुभएको छ र हामी दुईजना गरेर जम्मा चारजना जाने भएको भएर उहाँहरूको गाडी लिएर जाने कुरा छ। त्यही भएर हामी लिज टाउन जाँदैछौँ। त्यहाँनिर भाउजूहरूलाई भेटेर चाहिँ हामीसँगै जाँदैछौँ। ए आज एकदम रमाइलो हुनेवाला छ। भाउजू पनि ब्युटिफुल भइसक्छ। हामी चाहिँ भाउजूहरूको घरबाट नि निक्ल्यौँ। हामी चाहिँ हाइवे हुँदै सिन्सिनाटी जाँदैछौँ।
सिन्सिनाटी जाँदैछौँ।
चारजनाको आज यात्रा
परदेशको जिन्दगी भनेको यस्तै हो, 4 दिन काम गऱ्यो, एक दिन टाइम हुँदा पनि घुम्यो, रमाइलो छ दाइ भाउजूसँग।
तपाईँले 80मा चलाइराख्नु भएको नि,
तर मलाई त 60मा जस्तो कुदाएको जस्तो लागिसक्यो, थाहा छ? थाहै हुँदैन।
कहाँ जान लाग्यो हामी रे? हामी चाहिँ सिन्सिनाटी जू, नेपालमा त जू गइयो, अब यहाँको जू पनि हेरौँ कस्तो हुँदो रहेछ। हजुर चाहिँ हिरोनी हो क्या मान्छे,
लाज लाग्यो मलाई।
कति पुरानो पुल होला यहाँ।
भने हौ कस्तो माथिको गाउँ हो जस्तो हाम्रो नेपालको चाहिँ।
पछाडि। हो त।
त्यो त्यहाँको छुट्टा त्यो रोड यताबाट यता।
वाउ, यो पुल हेर माथिको
माथि माथि लुथ्ने किङ है लेजेन्डको। ए झ्यालुन्दा त्यो कान पट्ट।
कस्तो हाइटे जस्तो है, माथि माथि घर नेपालमा।
बन्द त्यहाँबाट।
अलिकति मिस गर्ने सानो मासतिर हाल्यो 0 पोइन्टबाट इन हुन्छ भन्छ।
यहाँ हेर्नु त यो पुल कस्तो तोरल हो, my God. माथि पनि गाडी जान्छ होला है।
अब यही हो। अब हामी कति 2 mile 3 exit 2 योभन्दा पल्लो मासतिर गाउँ छ है यता।
त्यहाँतिर राम्रो छ थाहा छ। यहाँ हामी त कहाँ जू तल्ली टाढा रहेछ।
डाउन टाउनबाट अलि मासतिर
अनि मेन बाटोमा कहाँ हुन्छ र, अलिक साइड साइडमा आउँछ कि।
पार्किङको पनि एकदम राम्रो व्यवस्था रहेछ, पार्किङ पनि एकदम ठुलो, प्लस यो पानीबाट के के जोगाउन होला, वरिपरि हरियो र जू भन्ने साथै जङ्गलमै होला I think. एकदम रमाइलो जाँदैछौँ हामी चाहिँ। चस्मा लाउनु पर्यो। काउन्टरसम्म हामी टिकट काट्न जाँदैछौँ। यो जूभन्दा बाहिर चाहिँ यस्तो राम्रो फ्लावर चाहिँ फाइनली पुगिसक्यो सिन्सिनाटी जू। टिकट काट्न लाइनमा बुढो। यसरी फुलेका रङ्गिन फुलहरू देख्दा लाग्छ दसैँ तिहार आइरहेको छ। यस्तो राम्रो राम्रो फुल, यो चाहिँ जूभित्र यस्तो फुलहरू रहेछ होइन त? राम्रो धुपी सल्लाह पनि रहेछ यहाँ। आर्टिफिसियल हो कि नेचुरल? यस्तो फल्छ र धुपीमा हजुरहरूलाई थाहा छ भने भन्नु ल, मलाई चाहिँ थाहा छैन। यस्तो फलेको मतलब यस्तो रेड कलर पिङ्क भन्ने पिङ्कमा यस्तो नेपालमा। यो जनावरको चाहिँ नाम के छ कृपया थाहा छ भने भनिदिनु होला।
ग्रिन
ग्रिन सुट गर्ने कार्यक्रम भइरहेछ। क्यामराम्यानमा हुनुहुन्छ मेरो भाउजू,
भयो।
दुईवटा फोटो अब एउटा लासिङ।
गएर हेरिरहेछ। कमान आइज आइज, अब दुईजना आइरहेको छ वल्लो पल्लो छेउबाट, अब यिनको बिचमा भेट हुन्छ।
ओइ अर्को नि आयो उता।
आइज कमान।
आऊ बाबा आऊ।
रिसाएर यसको अनुहार सधैँभरि कस्तो,
पल्लो
यिनीहरूको फेस सधैँभरि कस्तो रिसाए जस्तो हुन्छ नि।
ऊ आयो, यहाँ डल्फिन बस्यो। सानो थियो कि पहिला, ऊ आयो भने मान्छेले साँच्चै बसेर।
यसको नाम के रे?
हाम्रो पुष्पा अरे भाउजू, बेबी रहेछ त चाहिँ नि। यहाँ चाहिँ क्रोकोडाइल रहेछ, क्रोकोडाइल नै होला यो, I think. मजाले सुतिरहेको छ।
यो के हो यहाँभित्र खेल्न गइरहेको?
यहाँ आउनु नि हौ, हामी चाहिँ हिँडिरहेछौँ।
वाउ, आज मेरो बुढीसँग मेरो बुढीलाई घुमाउन ल्याइदिएको छु। डेटिङ बस्न आएको, बस्ने ठाउँै भेटाइन।
सधैँ बाँदर र उयोहरू जनावरहरू मात्र छ है।
यहाँ जाउँ न दाजु, यहाँ हेर्नु आउनु, कस्तो चरा रहेछ
अघि हामी यहीँबाट गएको हो क्या हो,
होइन हौ, यो चरा हेर्नु जाउँ न।
होइन,
हामी चाहिँ यहाँ कस्तो चरा हेर्न जाँदैछौँ भने यस्तो फर्लामा भएको बर्ड।
बर्डको प्रजातिहरू
त्यहाँ फोटो त हामी नखिच्ने हो।
ल यहाँ दिनु, म खिचिदिन्छु। हामी नि यहाँ फोटो खिच्नुपर्छ।
घुम्ने कार्यक्रम चलिरहेको छ। तर है भाउजू, जब यो फ्लावरहरू फुलेको देख्दा चाहिँ फेस्टिभल आयो आयो फिलिङ हुने नि। भाउजू दाइ, यो यसको नाम के हो? Hi, what's up guys? आँखा त कस्तो बल्ने रहेछ है भाउजू, हेर्नु चाटिरहेछ, डेटिङ बसिरहेको।
माया गरेको हो।
तिम्रोलाई नि धेरै राम्रो बेरी हो, तिमी राम्रोसँग घुमे घुमियो।
यो कुन गीत हो? घुमियो घुमियो, एकदम मजा आइरहेको छ, बडा मजा आ रहा है।
बडा मजा आइरहेछ। हाम्रो अनिल दाजुहरू यता हुनुहुन्छ, यहीँ फोटो सेसन।
फोटो सेसन
जो मौसमले साथ दिएको छ, जे होस् रमाइलो भएको छ। हामी अब डल्फिन हेर्न जाँदैछौँ।
फिस
छोटा छ, प्यारो छ मेरो।
प्यारो छ, छोटो छ, टोक्ला कत्रो ठुलो घरियाल, गहिरो छ गहिरो, तर टोक्दैन because यो रियल होइन। वाउ, डाउन भइरहेको छ।
माथि जाँदैन, माथि जाँदैन, पानीमै छैन यो।
यत्रो ठुलो नि माछा हुन्छ,
यो आफ्नै प्रजाति मान्छे
कि माछामा भित्र गइदिन्छ कि
माछै हुन्छ।
यो चाहिँ के
I was like shocked, I see first time.
कति त्यत्रो
नेपालको
माछा होइन होला, देख्दा त मछलीकै रूपको, तर अब यो त्यसको पनि चुचो रहेछ हौ, यस्तो माछा रहेछ।
यहाँ यिनीहरू किन
काटेर
यिनीहरू सुतेका भए चारजनाले यसरी घुर्यो भने त विचार गर्नु।
यता माथि जा, माथि जा। अब मैले भनेपछि जा,
अब उठ्यो,
उयो गयो, जा जा माथि जा जा।
साइड साइडमा बसेर खिचिदिनु। अर्को जा, ऊ त्यसलाई बनाउँदैछ जा।
ए उता उठ भनेको होला नि।
उठ, अब यता पुच्छडीले उठ भन्छ।
मैले चाहिँ फर्स्ट टाइम देखेँ यो माछा, यत्रो ठुलो माछा रहेछ।
यो चुतेवाला क्या, अरू भन्दा यो चुते यहाँ
होइन, त्यो काठ साठ राखेर
खै त यो माछाको यस्तो चुचो आएपछि फर्स्ट टाइम क्या।
त्यो त खाउला जस्तै छ यता आएर,
My God, हजुरहरूले देख्नुभएको छ भने मलाई भन्नु होला, यो चाहिँ
बिचरालाई कुदाएर क्या
कति लामो
मैले पहिलोपटक देख्दैछु यो माछा।
त्यही त, तिन चार देखेको 4-5 4-5 देखेको
सर्प जस्तै कि
यहाँ पनि रहेछ राइनोसर चाहिँ, मजाले सुतिरहेको छ, कस्तो राम्रो। My God. हजुर दाइ, यो अजिङ्गरले नि केही चिजलाई नि सिँगै निल्छ अरे होइन, तर हामीले छोइदियो भने जस्तो खाएको त्यस्तै उकालिदिन्छ अरे, भनेको जिउँदो होइन कि नपचाइ। स्नेक देख्न सकिन्छ।
काठ पनि बाँधै बसिरहेको
दाइ हजुरहरूकोतिर यसलाई के भन्छ? अनिल दाइ हजुरहरूकोतिर यसलाई के भन्छ? यसलाई बाँस?
काट्दै भन्छ
भाउजूहरूकोतिर के भन्छ?
साँच्चै
बाँस, सानो बाँस, ढुङ्गे बाँस।
होइन, ढुङ्ग्रे बाँस ठुलै हुन्छ।
जाउँ ल, जाउँ ल।
माथि आउने ट्रेन
मेरो साथीहरू मेरो बुढोले भने
लुगा खानाले खाँदो रहेछ।
के हो यो? नाम त बताउनु।
त्यही चलाउने रहेछ यार, बिहा केही छैन, खालि चलाउने रहेछ।
जिपिन हो, जिपोन।
तर बुढो भएछ नि। कुन एङ्गलबाट मेरो साथी हो बुढो
म त
रौँ मात्र कि मात्र
म त्यस्तो नराम्रो रहेछु है।
फोनले मरिहाल्यो। फोन फोन आउँछ
जङ्गल के कराएको यस्तो यहाँ यहाँ गर्छ, के कराएको राजा यस्तो भाउजू यहाँ यहाँ गर्छ।
यो बाँस घारीमा आएर
सब मिलाएर जाने हो नि त ठाउँलाई।
बडा मजा आयो। ओइ आइज, लङ्गुर हो लङ्गुर,
एउटा खाने सबै खाना खानु।
एकदम राम्रो जू। We are still little baby होइन भाउजू। अब हामी ट्रेन चढ्न जाँदैछु। We are not sure.
थकित अवस्थामा के गर्नु, हिँड्न गाह्रो भइसक्यो।
हिँड्दा हिँड्दा 3 घन्टा 3.5 घन्टा चाहिँ हिँडिसक्यौँ। बहुत मजा पनि आयो, रमाइलो पनि थियो। पछि चली टिकटक पनि बनायौँ। अब चाहिँ ट्रेन चढ, एकदम रमाइलो भइरहेको छ।
तर रमाइलो एकदम भइरहेको छ है।
अब हामी ट्रेन चढ्दैछौँ। मेरो अनिल दाईको हिँडाइ आकाशमा मजा आइरहेको। धेरै बर्डहरू रहेछ है। ट्रेन कुरिरहेको छौँ, कहिले आउँछ। अलिअलि घाम छ, त्यति घाम चाहिँ छैन,
घाम लागेको छ, सँगै
त्यति धेरै घाम पनि छैन, त्यति धेरै मतलब के भन्छ शीतल पनि छैन, ठिक्क छ होइन। अब ट्रेन कुरेर बसिरहेको, हेरौँ कतिखेर आउँछ। मिनी ट्रेन रहेछ, यही ट्रेनले लाने हो हामीलाई। हामीलाई लिन चाहिँ यो ट्रेन आयो। हामी चाहिँ यही ट्रेनमा जाने हो, मिनी ट्रेन भनौँ न,
यो चाहिँ हाम्रो पनि कसैले बाहिरबाट भिडियो खिचिदिनु है, कस्तो रमाइलो हुन्छ।
हो नि। हामी चाहिँ ट्रेनमा बसिरहेको छौँ अहिले।
ट्रेन लगभग
अब लगभग हिँड्न लागिसक्यो।
कति बिस्तारै जान्छ।
अगाडिको
ट्रेन हिँडिरहेको, जङ्गल जङ्गल ट्रेनमा जाँदैछौँ हामी। यहाँ केही एनिमलहरू पनि रहेछ।
टन्नै रहन्छ है दुई तिनवटा।
हाँस हाँस व्हाइट हाँस क्या त। हामी चाहिँ ट्रेनमा छौँ, मजा आइरहेको छ।
सुँगुरका
दाइ भाउजू अगाडि हुनुहुन्छ।
यहाँ भेडा कस्तो कुरा आयो नि।
ए यहाँ त्यस्तो झर्ना जस्तो पानी।
अघि नै हामी आएको थियौँ नि यो घर।
यहाँ चाहिँ पानी अब भाउजू उता हेर्छ, राजा राजा उता हेर्छ न पानी।
कछुवा यहाँ, कछुवा नि रहेछ यहाँ होइन, कछुवा सानो यहाँ बच्चाहरू त्यत्रो
सानो सानो कछुवाहरू यहाँ रुखमा बसिरहेको।
यहाँ पाँचवटा यहाँ।
आमा 5वटा कछुवा एकदम हो त। कस्तो राम्रो फुल।
त्यही त, अब सकियो, ब्रेक लाग्यो।
अब सयपत्री फुल नि नेपालको याद आयो। दाइ हेर्नु त सयपत्री फुल तिहार आउन लागेछ। ए सयपत्री लङ्गुर है है भाउजू चाहिँ आइसक्रिम खाइराखेको छ because हामी चाहिँ फास्टिङ हो।
किनकि उहाँहरूको व्रत छ,
भेनेला यस्तो कचौरामा दिइरहेको क्या भाउजू। कस्तो छ टेस्ट?
मिठो छ, के गर्नु, सबै सँगै खाएको भए राम्रो हुन्थ्यो।
ठिकै छ, हाम्रो व्रत छ, हजुरले खाए पनि हामी अगाउँछौँ।
तर मिठो छ, म खाएदेखि अगाउनु अब।
हस्, यहाँ चाहिँ के भन्छ अरे यसलाई?
चित्त लुकिहाल्यो, के गर्नु। व्हाइट बर्ड हुनुहुँदो रहेछ यता, आरामले विश्राम गरेर बसिराख्नु भयो, घुमिरहेको छ शीतल।
तर बच्चा हो यार, यो है यङ छ है।
अब यता हेरिरहेको हामीतिर
के बाघ भनेको?
आउनु सक्दैन बच्चा।
जराएको सिङ छैन कता हरायो, जरायो जरायो तर सिङ छ जरायो। के घाँस होला हौ, हाम्रो नेपालतिर नि हुन्छ। हुन त यहाँ र नेपालमा अर्कै भन्ने हुँदैन, तर याद आयो भन्ने कुरा मात्र। I love this, I love this.
हेर्नु न यहाँ।
के हेर्नु बाब?
पछाडि मान्छे हल्ला आउँछ भाइ, उताबाट हेरिन्छ होला, आउनु
ओ my गड, बाघ
यहाँ, आउनु यहाँ।
डेन्जर सुतिरहेको रहेछ, उता फर्केर सुतिरहेको रहेछ बिचरा, कस्तो बुढो भएछ। यहाँ चाहिँ दुईटा लाइन रहेछ। अब्बुई, कहीँ कपाल छैन अगाडि चाहिँ, कस्तो कपाल नि।
यो त्यही हो नि त, त्यही
जनावरको राजा हो सिंह, सिंह राजा हो। यस्तो सुतेर कहाँ हुन्छ, देशको विकास गर्न उठ उठ उठ। जिराफ कति धेरै घाँटी लामो
के रे नाम?
जिराफ। कति फिट होला यसको उयो?
अर्को नि आयो हेर्नु चावडा। भिडियो गर्छ चावडा आयो।
केही नगर्ने रहेछ।
Yes,
यहाँ चाहिँ जिराफहरू छ होइन।
म नि छ जिराफ सँगसँगै, मेरो टाउको र जिराफ टाउको।
तर त्योभन्दा म अर्को छु। कसरी हजुरहरूलाई आश्चर्य लागेन? लागेको छ भने हेर्नु, म धेरै माथि छु, जिराफ तल छ। अमेजिङ। लाइफमा प्रत्यक्ष चाहिँ देखेको थिएन क्या मैले
यिनीहरू खाना हेरेर चारा खाइदिन्छ अचम्म लाग्यो।
ए है।
जिराफलाई। मैले त्यो फोटोमा देखेको थिएँ, तर आज चाहिँ देखेँ। My God, यहीँ पुग्ने हो। कति फिट होला अनिल दाइ यो? 10 फिट छ?
कहाँ 10 टाउको त
सबभन्दा यो चाहिँ हेरेर हो,
यो त सबभन्दा लामो हो।
यो हेर न, यो हेर न, बियर यस्तो छ
मजाले चराहरू बस्ने रहेछ।
क्या, यिनीहरूलाई हेर्नु।
सबिता यता हेर्नु।
क्या उयो रहेछ बिचरा, बुढो भइसक्यो। यहाँ चाहिँ इलाफेन्ट छ, एउटा छ बसिरहेको छ। यहाँ पनि सानो कछुवाहरू कति धेरै रहेछन्। मैले त यसलाई नि के भन्छ फेक होला सोचेको थिएँ क्या।
ढुङ्गा उठेको मिलेको
त्यही त म त्यही सोचेँ कि अहिले पो यस्तो हल्लिरहेको छ। यो चाहिँ हिन्दू धर्मअनुसार लक्ष्मीको प्रतीक भन्छन्। घरमा राख्यो भने चाहिँ सुख सुख होइन, धन सम्पत्ति लाभ हुन्छ भन्ने हाम्रो मान्यता छ। दशलक्ष्मी माता ढोकरी। यहाँ चाहिँ जताततै सयपत्री फुल फुलिरहेको छ। यो फुल देख्दाखेरि नेपालमा दसैँ तिहार आए जस्तै फिलिङ आइरहेको छ।
सयपत्री फुल।
यहाँ चाहिँ जताततै सयपत्री फुल फुलेको देख्नु सबैजना मान्छेले। बाई बाई जू। अब चाहिँ हामी बाहिरबाट नि बाहिरै भइसक्यो। फुल चाहिँ यति थरीको, यति राम्रो राम्रो फुल कि oh my God, I just love it. हजुर, समग्रमा आजको घुमघुमाइ कस्तो लाग्यो हजुरलाई? एकदमै रमाइलो। हजुर, थाकेर स्वर पनि सानो भइरहेछ, तर समग्रमा चाहिँ धेरै इन्जोय गऱ्यौँ हामीले।
धेरै हाइवेहरू मिल्छन् होला कि त्यही भएर, धेरै हाइवेहरू मिल्छन् होला कि त्यही भएर।
यो चाहिँ हाम्रो इभिनिङ वाक।
गाडी हेर, ल हेर, उता हेर, उता हेर, यता पनि हेर। ल
ओके,
के पो हो यार।
यो चाहिँ सिन्सिनाटीको डाउन टाउन। हामी चाहिँ हाम्रो गाडी लिएर पनि हाम्रो अपार्टमेन्ट बाहिर आइसकेको छौँ। आजको भ्रमण चाहिँ एकदम एकदम रमाइलो भयो।
यात्रामा रमाइलो भयो होइन।
Thank you so much for watching. Please like, comment and share गरिदिनु होला।
सब्सक्राइब पनि खोइ त।
मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। Stay safe, stay happy, bye bye.